राम्रो बजार हुँदाहुँदै पनि मान्छेहरूले बेचेको देखेर मलाई त अचम्मै लाग्छ है। धेरै साथीहरूले चाहिँ यो आइपिओ समेत बेचेको देखेर त मलाई त ओहो के भएका हुन् मान्छेहरू, अथवा मार्केटमा त तपाईँको त बजार बढ्ने देख्नै हुँदैन, बेच्नको लागि यति तगारो लागेको देखेर त अचम्म लागेर आउँछ। के खान बेचेको होला कुन्नी यो लेभलमा, बल्ल बल्ल बजारमा एउटा बढाउन अथवा जब एउटा सिजनेबलको बुल आउन सुरुवात मात्रै गरेको छ बजारमा, यो भनेको त सुरुवात हो साथीहरू। मैले भनिरहेको छु 2700 त मजाले टच गर्छ गर्छ, 2800 सम्म एउटा बजारले टच गर्न सक्ने सम्भावना छ। अरे बजार 2800 को यात्रा टच गर्छ भने हामी आफैले सोच्नुहोस् त, आज यहाँ होल्ड गर्नुभएको भए कति कमाउने सक्ने एउटा प्रोबाबिलिटी हुन्छ। ठिक छ, तपाईँको कम्पनी माथि गयो, हजुरलाई अब महँगो भयो, तपाईँलाई प्रफिट छ, टेक गर्नुहोस्, तर अर्को कम्पनीमा एन्ट्री गर्नको लागि चाहिँ सोच बनाउनु पर्ने हुन्छ। तर यो लेभलमा चाहिँ भागेर प्रफिट टेक गर्नुभयो भने अनि अहिले नकिनी कहिले किन्नुहुन्छ त? के पछि भोलिका दिनमा 3000 पुगेपछि किन्ने हो त? 2800 पुगेपछि किन्ने हो त? त्यो कारणले गर्दाखेरि यस्तो राम्रो मुभमेन्टमा मान्छेहरूले बेचेको देख्दाखेरि पनि अचम्मै लाग्छ। र जुन तपाईँको बन्दीपुरलाई पनि बेचेको, आज जुन बन्दीपुरमा सप्लाई आयो, आउनै पर्ने थियो हिजोको कारणले गर्दाखेरि हिजो डराएको थिएँ, आज त झनै छेरे पनि बजारमा। बन्दीपुर त अचम्म लागेर आयो मलाई त। यति राम्रो बन्दीपुरको मुभमेन्टहरू कम्पनीलाई पनि हजुरले तपाईँको 750 बिलो 700सम्म अझै मान्छेले ठेलेर तल लिएर आउन खोजे। सकिन्छ भने त्यस्तो कम्पनी राख्नुहोस्। तपाईँलाई 10 किताब परेको छ भने बन्दीपुरको हजुरको तल आउँछ भने विचार गर्नु न। बन्दीपुर भयो तपाईँको, अनि यो सागर भयो होइन, यी कम्पनीहरूलाई त तपाईँको लघुवित्तको केसहरूलाई त हामीले यो लेभलमा त होल्डिङ गरेर राख्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई बल्ल बल्ल 10 किताब पर्छ, त्यही पनि तपाईँहरू बेच्नलाई यति तम्सिनुहुन्छ, त्यसमा बेचेर पनि केही फाइदा हुने जस्तो चाहिँ लाग्दैन मलाई। अहिले बेचेर चाहिँ बन्दीपुरमा कति चाहिँ कमाउनु भयो हजुरले त? हजार रुपियाँ त हजुरकै लाग्ने होइन र। त्यो कारणले गर्दाखेरि यस्तो लेभलमा वेट गर्नुहोस्। अरे ला मसँग बन्दीपुर थियो झरो, अब सस्तो आउँछ भने कतिसम्म सस्तो आउँछ त्यहीँ किन्छु, माथि बेचेर सस्तोमा किन्न त्यो त्यसरी सकिँदैन, गाह्रो हुन्छ। 10 किताको लागि त्यति जोखिम किन गर्ने है भनेर हामीहरू अब यस विषयमा के गर्ने, अब बजारमा जेसुकै गरिसक्नु भयो तर भोलिको दिनमा बजारमा के कस्तो स्ट्राटेजी बनाउने आजको यो टेक्निकल पोइन्टबाट पनि म भन्नेछु। सो समरीको कुरा गर्ने हो भने चाहिँ लगभग आजको बजारमा खासै त्यस्तो मुभमेन्ट थिएन। मैले अगाडि पनि भनेको थिएँ डराउने होइन, आज 0.00% शुद्ध मलाई डर लागेको थिएन। आज बजारमा 100% म फिक्स थिएँ, बजारमा कि त -5 हुन्छ कि त बजार अपै हुन्छ र अन्तिमको चरणमा त देखिहाल्यो, थाहा पाइहाल्यौँ हामीले त बजार 100% ग्रिनमै क्लोज हुन्छ भनेर भनिसकेको छौँ। सो त्यो कारणले गर्दाखेरि बजारमा यति राम्रो बजारमा पनि मान्छेहरूले बेचेको देख्दाखेरि चाहिँ गाह्रो पर्छ। झापा अझै नबेच्नुहोस्, सागर त बेच्दै नबेच्ने, सेलको कुरा गर्ने भए त बेच्दै नबेच्नुहोस्, स्वस्तिक त मरिगए पनि बेच्ने अवसरै छैन। बन्दीपुरको ठिक छ, हेमिस्टारको एक्जिट गर्ने बेला भएको छ, डेललाई भोलिको दिनमा म फोकस गर्नेछु, let's see है त। सो आजको क्यान्डलको कुरा गर्ने भने बजार 2655को हाराहारीमा क्लोज भएको छ। यसको मतलब आज सानो ग्रिन बनेको छ, डोजी क्यान्डल देखिन्छ। यसको मतलब बेच्न कुनै मनै छैन, मान्छेहरूलाई बेच्न मनै छैन, पिटिक्कै मनै छैन। तपाईँ मात्रै हो बेच्ने, जो जो हेर्दै हुनुहुन्छ, जो जसले बेच्नु भयो तपाईँहरू भोलि धुरु धुरु रुनु भएन छ भने यो भिडियोमा आएर भन्नुहुन्छ, भन्नुहोस् मलाई, धुरु धुरु रुनुहुन्छ तपाईँहरू मिराज ढुङ्गानाको केसमा होइन। आज ऊ मिराज ढुङ्गानालाई आएको तपाईँको चाहिँ ओहो पक्रियो पक्रियो, जुन एउटा नेतृत्व छ जेनजीको, मिराज ढुङ्गानालाई पक्रियो भनेर जुन एउटा हल्ला फिजाइएको छ, यो किन पक्रियो, के कारणले हो कि होइन, फेरि आन्दोलन यो आन्दोलनै भयो भने त त्यसमा त अब हाम्रो पनि केही हातै छैन, किनकि देशमै आन्दोलन हुन्छ भने गाह्रो छ। त्यो एउटा पोइन्ट अफ भ्यूले त्यता पनि फोकस त गर्ने, त्यो हाम्रो पाटो भएन। तर टेक्निकलको पाटोबाट हेर्ने हो भने बजार गजब छ, डोजी छ, तलतिर पुच्छर छ, यसलाई लोवर विक भन्छ। सिम्पल बुझ्ने साथीहरूले तलतिर पुच्छर हुनु भनेको चाहिँ यसरी ठेले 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 उनीहरूले झर्छ भनेर ठेले बेचे, ध्वंसे गरे, बेचे, तर अन्तिममा आएर के भयो, बजारमा पुच्छर जस्तो देखियो, माथितिर क्लोज भयो। यसको मतलब आज बजारमा के थियो, बाइङको कन्ट्रोल थियो। हेर्दा यो अलिकति सानो क्यान्डल जस्तो देखे पनि बजारमा के थियो, बाइङको कन्ट्रोल थियो। त्यो भएर आज बेच्ने मान्छेहरू मुर्गा भए भनेर फरक नपर्ला। सो हजुरको भोलि पनि एभरेज थियो। अनि सर भोलिमा आएन नि त बजार बढ्दा, अनि दिउँसोभरि बिचको बेलामा त रेड थियो नि त, रातो हुँदा कहाँ भोलिमा आउँछ? भोलि बजारले अब भोलि आउने भनेको भोलि हो, बजारमा भोलि हो खतरनाक हुने भनेको चाहिँ बजारमा भोलिको दिनमा हो हजुरहरूले एन्ट्री गर्ने, भोलिको दिनमा हो एउटा फोकस लिने, भोलिको दिनमा हो तपाईँले कस्तो हुँदा चाहिँ बजारमा म किन्छु भन्ने। सो हजुरहरूले विचार गर्नु होला, भोलिको दिन चाहिँ एकदमै इम्पोर्टेन्ट डे छ। सो हेर्ने भने रेसिस्टेन्ट नजिकै छ, 2660 कट्छ, 65 61, तपाईँको 65को हारा राखिदिउँ, 2665 कट्छ भने भोलि तपाईँले किन्नु भएन भने फेरि त्यो जस्तो पशु त केही नहुन सक्छ है साथीहरू, भनिदिइरहेको छ मैले। होइन भने बजार 2580तिर फेरि पनि आउँला, तर यो लेभलमा त धेरै टाइम हुन्छ नि त, एकैचोटि सर एउटै क्यान्डल आएर त नजर्ला बजार, त्यसको लागि त ठुलै द्वन्द्व हुनु पर्यो। तर अहिलेको जुन यो सेन्टिमेन्ट छ बजारमा आत्तिनु पर्दैन। भोलिको दिनमा 2660 65 कट्छ भने हजुरहरूले एन्ट्री लिनको लागि गर्नुहोस्, मार्केट एकदमै ढुक्क हुनेछ र बजारले 2700 टच गर्नेछ। 2700 पछि हामी फेरि पनि हेरौँला। त्यो कारणले गर्दाखेरि अहिले बजार एकदमै राम्रो छ। ओके, अब जे गर्दै हुनुहुन्छ अब एकछिन पर्खिनुहोस्, तपाईँ बिजी हुनुहुन्थ्यो अथवा अहिलेसम्मको मैले भनेको कुरा बुझ्नु भएन भने अब यो मैले भनेको स्ट्राटेजीलाई बुझ्नुहोस्, लाटोले पनि बुझ्न सक्छ है। त्यो कारणले गर्दाखेरि एकदमै अब ध्यान दिनुहोस्, के गर्ने भन्ने क्वेसन छ यहाँ। हाम्रो इच्छा के छ साथीहरू? हाम्रो इच्छा भनेको बजार 2800 पुर्याउने इच्छा छ अथवा 2800 सम्म जान सक्छ। यो त हाम्रो प्रेडिक्ट हो, यो त हाम्रो भविष्यवाणी हो। अब हाम्रो भविष्यवाणी सक्सेस हुन्छ कि हुँदैन यो प्रेजेन्टले देखाउँछ के। यो भनेको पास्ट हो, यो भनेको फ्युचर हो, यो भनेको अहिले हाम्रो मुभमेन्टमा छ। अहिले बजार कतिमा छ? 2655को हाराहारीमा मार्केट देख्न सक्नुहुन्छ हो। अब भोलि मैले यदि के भयो भने किन्ने भनेर त थाहा हुनु पर्यो नि त आफूले आफूलाई हो। भोलि नेप्से 2600 तपाईँको 65, 2665 क्रस गर्छ भने हजुरले एन्ट्री गर्नुहोस्, मजाले गर्न सक्नुहुन्छ, तपाईँको कम्पनी सेफ हुन्छ। यदि बजारले 2665 भोलिको दिनमा क्रस गर्छ भने म त किन्छु किन्छु। आज त किने साथीहरू भनेपछि भोलि किन्नको लागि के डराउँथ्यो होला र? डराउँदै डराउँदिनँ, म त उठाउँछु। 2665 क्रस गर्यो भने भोलि मजाले उठाउने, 2800को टार्गेट सेट गरिराखेको छु, 2800सम्म बेचेर म राम्रो प्रफिट टेक गर्ने कोसिस गरिरहेको छ। त्यो कारणले गर्दाखेरि हिजो अस्ति रिस्क लिने भयो किनियो, तर आज प्रफिटको लेभलमा छौँ हामीहरू। त्यो कारणले गर्दाखेरि तर बाई चान्स भोलि रेड भइदियो भने, रेड त नहोला तर भइदियो भने के रियाक्ट गर्ने? किनकि हामीले यहाँ रियाक्ट गरिसकेपछि यता जान्छ कि बजार यता जान्छ त्यो त हेर्नु पर्यो नि त हो। तर भोलि दिनमा रेड भयो भने ठिकै छ त साथीहरू, किन्न खोज्दै हुनुहुन्छ भने नकिन्नुहोस्। भोलि पनि ठुलै रेट भयो, अब तपाईँको 15-20 अङ्कले पनि बजार झर्ने जस्तो देखियो भने, यदि भयो भने अप्सन बी, अप्सन ए के छ हाम्रो प्लानिङमा? अप्सन एमा के छ? 2665 कट्छ बजारमा, एन्ट्री, हामी एन्ट्री गरिदिन्छौँ। कुन कम्पनी हो त्यो तपाईँले आफूले फोकस गर्नुहोस् आजको रातभरिमा। कुन कम्पनीमा भोलि ग्रिन बन्यो भने 2665मा बजार बढ्यो भने कुन किन्छु भनेर एकदमै कम्पनी सेटअप गरिसक्नुहोस्। यदि झऱ्यो भने चाहिँ मलाई कुन कुन प्रफिट भइरहेको छ, कस्तो तरिकाले गरिरहेको छ, कुन कुन कम्पनी प्रफिट भइरहेको छ मेरो कम्पनी अथवा कुनमा घाटा कम्पनी छ, त्यो कम्पनीमा फोकस गर्नुहोस्। किन भन्दाखेरि त्यो कम्पनीमा मुभमेन्ट नआएको भयो, जस्तै कुनै कम्पनीमा त बजार माथि जाँदा पनि बढेको छैन, कुनै कम्पनी साउको साउमा छ, त्यस्तो कम्पनी राखेर के गर्ने, बरु अरू कम्पनी किन्छु, अरू कम्पनीमा फोकस गर्न सक्छु, आइपिओहरूको मुभमेन्ट फेरि आउन खोजिरहेको जस्तो लाग्छ, त्यतातिर छिर्छु, त्यसरी जानु चाहिँ पर्यो के है। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा अथवा आज तपाईँले यो लेभलमा किन्नुभयो, आज किन्नुभयो, भोलिको दिनमा रेट आइदियो भने चाहिँ हजुरलाई अलिकति गाह्रो हुनसक्छ, मलाई पनि गाह्रो हुनसक्छ, तर बजार माथि जान सक्ने प्रोबाबिलिटी राम्रो छ। त्यो कारणले गर्दा आत्तिनु पर्दैन। भोलि रेट भइदियो भने हजुरहरूको न्यू एन्ट्रीको लागि चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ। र 2600 आसपास क्रस गर्छ भने एन्ट्री, गर्दैन भने चुप लाएर बस्ने, आनन्दले बरु किन्नुभन्दा त बरु क्यासमै बसेको ठिक होइन, होइन र भने। सो त्यो कारणले गर्दाखेरि मुभमेन्टलाई ध्यान दिनु होला। ओके, यो बुझ्नुभयो भने ठिक छ, अरू यो ध्यान दिनुहोस्। ओके, अब हाम्रो बजारको सपोर्ट भनेको 2600को हाराहारी छ। 2680 तपाईँको चाहिँ जुन 80 क्रस गर्यो भने एउटा रेसिस्टेन्ट, माइनर रेसिस्टेन्ट छ। सो 2680 क्रस गर्नु भनेको झन् बुम बुम हुनु र मार्केटले एकदमै 2800को हाराहारीतिर बजार माथितिर लिएर जान खोजिरहेको छ। ह्यामर मुभमेन्ट भएर बजार माथि गएको छ। अझै पनि हामी 2800को हाराहारीतिरै सोच बनाइरहेको छौँ। आज एउटा क्यान्डलले धेरै साथीहरू आत्तिनु भयो, धेरै साथीहरूले बेच्नुभयो, नबेचेको भए हुन्थ्यो। आजको क्यान्डल वाइजमै बेच्नु भनेको चाहिँ त्यो चाहिँ म चाहिँ मूर्खता देख्छु। यस्तो मात्रै क्यान्डल भयो अथवा प्रफिटै छ भने अरे बाबा किन टेक गरेको होला यतिमै, भोलि अलिकति राम्रो मुभमेन्टमा टेक गर्नुहोस् होइन, तपाईँको बिहिबारसम्म टेक गर्न सकिन्छ। किन आजको आज मङ्गलबार हो, बुधबार बिहिबार, समयअनुसार पनि होसरी खेल्न चाहिँ सक्नुपर्छ है। ल हजुरको चाहिँ बाइङको कन्ट्रोलमा छ, हाइकेन्सीमा हेर्नुहोस् बाइङको कन्ट्रोलमा छ। जब बजार बाइङको कन्ट्रोलमा हुन्छ नि, बेच्ने त नामै नलिने, सेलर्सको कन्ट्रोलमा हुन थाल्छ अनि भाग्ने, लु लु अलि प्रफिट छ बरु अलिअलि घाटामा भयो भने बेचिदिन्छु भनेर भागिदिनुहोस्। हाम्रो नेपालीको बानी यही त हो, चुसुक्क प्रफिट हुँदाखेरि चाहिँ कसैलाई वास्तै छैन बेच्ने, बेच्छु भनेर खान्छु भनेर होइन, अलिक चुसुक्क हुने बित्तिकै मान्छेहरू कि बेच्नको लागि मरियो भन्छ, बडो बडो कति बडो कति बडो भन्छन्। घटेर चाहिँ त्यही कम्पनी ध्वंसी हुन आँटो, खरानी हुन आँटो भने चाहिँ अझै बढ्छ कि अझै बढ्छ कि भनेर राख्नुहुन्छ, अझै बढ्छ कि अझै बढ्छ कि भनेर राख्ने त यस्तो बेलामा राख्ने हो नि है। त्यो कारणले गर्दा ब्याङ्कको कन्ट्रोलमा डराउनु पर्दैन। इन्डिकेटर्सको कुरा गर्ने भने बल्ल प्राइस एडजस्ट गर्दै जाँदैछ क्या। बोलिन्जर ब्यान्डले भन्छ नि त कसरी जाने भनेको चाहिँ, ए 2652 भन्दा माथि नगएको भए हुन्थ्यो तपाईँको चाहिँ, स्पेसली आजको हिसाबले गर्ने भने यसरी माथि गयो भने झरिदिन्छ।
बिस्तारै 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 जानु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि बिस्तारै बिस्तारै न्यारो फर्मेसन छ, बोलिन्जर ब्यान्ड पनि राम्रो छ, सुपर ट्रेन्डबाट त बजारले अलवेज सुपर दिएको छ, बजारमा एकदमै राम्रो छ। होल ओभरअल इएमआईको केसबाट पनि बाई सिग्नल जेनेरेट गरिसकेको छ। तपाईँको क्लाउडको हिसाबले पनि अब अलिकति बजार 2800 अथवा 2750को हाराहारीबाट अलिकति झऱ्यो भने माइनरमा झर्छ भनेकै हो साथीहरू। किन माइनरमा झर्छ अथवा रेड हुनसक्छ भन्नुको रिजन भनेको चाहिँ 1 आवरको टाइम फ्रेममा अलिकति माथि गएको हो कि बजार 1 आवरको टाइम फ्रेममा एडजस्ट गर्न खोजेको, यो अलिकति पुल ब्याकको फेसमा अलिकति माथि गएको भने अलिकति तल झर्दै माथि जानुपर्ने हुन्छ। कहाँ माथि मात्रै गएको गएको गर्छ त, त्यो त त्यो नबुझ्नेहरूले मात्रै त्यसरी बुझ्ने हो है। बुझ्ने मान्छेहरूले गएको गएको गरेर बजार जाँदैन कि बजारमा। यहाँ हुँदा यहाँबाट पनि त बजार यसरी माथि गएको नि त, अनि यो रातो हुँदैमा डराउने हो भन्ने चाहिँ मेरो प्रश्न हो। अनि यो बजार त आम्मामा सर यति माथि गएको रहेछ त, अनि यति माथि जाँदा पनि त तपाईँको त यो रातो पनि त छ नि त, अनि यो रातो हुँदाखेरि बेच्ने त नबेच्ने नि होइन। त्यो कारणले गर्दाखेरि हेर्नुहोस् अझै पनि हिस्टोग्रामले अझै पनि राम्रो भनिरहेको छ, ब्याङ्कको इन्ट्रेस्ट छ, आत्तिनु पर्दैन, डराउनु पर्दैन, एकदमै राम्रो बजार भनिरहेको छ सबैबाट, मैले पनि देखिरहेको छु। अब हजुरहरूलाई यस्तो बेलामा पनि कुन कम्पनी किन्ने कुन कम्पनी बेच्ने गाह्रो भइरहेछ भने सेयर रकेटलाई सम्झिन सक्नुहुन्छ। एकदमै फ्रेन्डली छ ग्रुप पनि, हजुरहरूलाई बाइसेलको लागि एकदमै हेल्प गरिरहेको छु। हाम्रो एकदमै ठुल्ठुलो पनि जोइन भइराख्नु भएको छ। सो होपफुल तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ र आउनुहोस् हजुरहरूले 981602 9897, हामी हेल्प गर्नेछौँ तपाईँलाई कुन किन्ने कुन बेच्नेको केसमा। ओके, आजको कुरा गर्ने हो भने बजारमा नराम्रो त केही थिएन पनि, अलिकति राम्रोमा चाहिँ तपाईँको चाहिँ बन्दीपुरमा चाहिँ आज अलिक कडकै भयो, आज रमाइलो भयो, कम्पिटिसन भयो, सप्लाई आएको थियो, झरेछ भने 700 बिलो 700भन्दा तल आएछ भने किनौला, तर नबेच्नुहोस्। आइपिओहरूले बेचेर चाहिँ केही फाइदै हुनेवाला छ जस्तो चाहिँ देख्दिनँ म। नन लाइफले पनि केही गर्न चाहिँ गरो खासै गरेन, ओदर सेक्टरमा पनि खासै मुभमेन्ट भएन। एनआरआइसीमा मुभमेन्ट आउँछ कि भन्ने ठुलो आशा गरिरहेको छु मैले चाहिँ। एनआरआइसीमा हिजो लगभग 7 करोड समथिङको बाई गरेको पनि छ तपाईँको चाहिँ होइन। ब्रोकर नम्बर 55ले आज पनि 1 10 100 1000 10,000 लाख 10 लाख करोड 5 करोडको हाराहारी बाई गरिरहेको छ। ब्रोकर नम्बर 55ले एकुमुलेसन गरेको गरेको छ, जसले जेसुकै भने पनि एनआरआइसी बढेर माथि जाने नै हो। एनआरआइसी 1600सम्म पुग्छै पुग्छ तपाईँको, यति राम्रो मुभमेन्ट छ, बजारले यहीँबाट बिट गर्यो भने माथि जान्छ जान्छ। त्यो कारणले गर्दा एनआरआइसीले गजब गर्छ। अब हाइड्रोमा त हिमस्टार अहिलेको हटकेकमै छ, अब हिमस्टारलाई जसले बेच्छ त्यो रुइरहेको छ, अनि डेल पनि राम्रै देखिँदैछ हजुरको चाहिँ है। हिमस्टार बङ्गाल एनजिपिएलहरूले पनि गजब गरिरहेछ। एनजिपिएलको चार्टमा पनि राम्रो देखिरहेको छु, अलिकति बोनसले डिस्टर्ब गर्छ मात्रै होइन भने एनजिपिएल पनि गजबै छ, सस्तो मस्तो एनजिपिएललाई पनि विचार गर्न सक्नुहुन्छ। अब आइतबार हजुरको एडजस्ट हुने कुरा छ, त्यो कारणले गर्दा अलिकति गाह्रो होला हो, त्यसरी चाहनुहुन्न भने अरूतिर बिट गर्न सक्नुहुन्छ। बजारमा नराम्रो भन्ने छैन, होलाबाट सबै राम्रो छ। अब कुन कम्पनी किन्ने होला भनेर कन्फ्युज हुनुहुन्छ भन्दा डाइरेक्टली हामीलाई सोध्नुहोस्, हाम्रो मेहनत तपाईँको पैसा, हामी ट्रेड गरौँ, सँगै जाउँ सँगै कमाउँ भन्ने हाम्रो इच्छा पनि छ है। ल मेरो वाट्सएप नम्बर हो, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा मेरो share rocket pro Facebook page छ, हाम्रो फेसबुक पेजमा पनि लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नु होला है त। ठिकै छ, अब मैले सबै बुझाउने कोसिस गरेको छु यो भिडियोमा, अझै पनि बुझ्नु भएन भने ठिकै छ, तपाईँहरूले कमेन्ट गर्नु होला, भोलि म मजाले अझै राम्रो तरिकाले बुझाउने कोसिस गरिरहेको छु। कहाँ मिस्टेक भयो अथवा तपाईँलाई कहाँ बुझ्नु भएन, कस्तो तरिकाले चाहिँ भिडियोहरू अझै पनि बुझ्नु भएन, यति मजाले बुझाए जस्तो लाग्छ, बुझ्नु भएन भने ठिकै छ, म अझै बुझाउने कोसिस गर्नेछु है त। ल ठिकै छ, अब तपाईँहरूको कमेन्टतिर जस जसले कमेन्ट गर्नुभएको थिएन नि साथीहरू, कमेन्ट गर्नु होला। आजको यस भिडियोमा म यसरी नै रिप्लाई दिनेछु। युएनएचपिएल सालीको कति पुग्ला बढेको छैन युएनएचपिएल भन्दै हुन्छ। मसँग पनि युएनएचपिएल थियो, मैले चाहिँ युएनएचपिएललाई चाहिँ अलिकति एक्जिट गरेर युएनएचपिएललाई चाहिँ बेचेर मैले अरू कम्पनीतिर सिफ्ट गरेँ है, बरु त्यसमा मैले कमाउन सकेँ। हजुरलाई पनि युएनएचपिएलबाट चाहिँ सिफ्ट गर्न सजेसन दिन चाहन्छु, यो कम्पनीबाट बेचेर अरू कम्पनीतिर जानु होला। प्योर र युएमबालको लागि कस्तो छ भन्दा चाहिँ राम्रो छ तपाईँको चाहिँ। प्योर एनर्जी पनि मैले चाहिँ धेरैबाट भनेको पनि हो, मसँग पनि थियो, आइपीहरू पनि थियो, मैले वेट गरिरहेको छु, आइपीहरू चाहिँ म बेच्दिनँ हतपति। त्यो कारणले गर्दाखेरि 900सम्म हामी विचार गर्छौँ। ओएमपिएल त के भन्ने, मसँग होल्डिङै गर्नुहोस् भन्छु। ओएमपिएल त मसँग पनि छ, मैले अझै थप्दै गइरहेको छु। सर यो ओएमपिएल र एनमाइकमा चाहिँ के भएको होला, मार्केट बढ्दा पनि बढेको छैन, डिल गरिदिनु न भन्दै हुनुहुन्छ। यस्तो हो कि यो कम्पनी भनेको मिड टर्मको लागि राख्ने कम्पनी हो, चटक भटक देखाउने कम्पनी होइन, साधारण कम्पनी हो ओएमपिएल र एनमाइक। हिजो अस्ति त तपाईँको चाहिँ अब एनमाइकको कुरा गर्दाखेरि एनमाइकलाई त हिजो 58ले बिट गरेको थियो। अब ओएमपिएल भनेको चाहिँ अब सर अब झरिरहेको छ, थोरै थोरै किन्दै किन्दै जान्छु भनेर चाहिँ एउटा विचार छ भने चाहिँ उसरी ओएमपिएललाई विचार गर्न सक्नुहुन्छ। बन्दीपुरको बेच्दा हुन्छ सर भन्दैछ, सप्लाईको मुभमेन्ट त देखिहाल्नु भयो बन्दीपुरका। मैले पनि अब यसमा नबेच भनेर कति भन्नु, बेच्ने मान्छे टनाटन निस्किन्छ, गाह्रो छ, अब वेट गर्नुहोस् तपाईँलाई चाहिँ। आइएचएल 555 अब आइएसएल पनि राम्रो छ, मान्छेहरूले खासै फोकस गरिरहेका छैनन्। आइएसएल पनि बुम हुनको लागि रेडी हुँदैछ बजारमा, धेरै गर्नुहोस्। बजारले राम्रो मुभमेन्ट गयो भने 600सम्म हजुरको कम्पनीले टच गर्छ। आइएसएलको मैले भनिदिइसकेँ, 565को बाई गरेको छु भन्दै हुन्छ, 600सम्म टार्गेट सेट गर्नु होला। आज कुन बाई गर्दा हुन्छ? सो हाम्रो तपाईँहरूले हाम्रो भनौँ न वाट्सएप ग्रुपमै जोइन हुनुपर्ने हुन्छ बाइसेलको लागि। Good information, thank you so much हाम्रो नेपाली सरलाई पनि। श्याम सर, एसकेबिबिएलको टार्गेट कति होला, कतिमा किन्नुभएको छ? अब एसकेबिबिएल जस्तै कम्पनी किनेर त खै त मुभमेन्टै आएको छैन, के भनिदिने अब यस्तो कम्पनीलाई तपाईँलाई चाहिँ मैले के भनिदिने, अब मुभमेन्ट छैन खासै, त्यही पनि वेट गर्नु होला, बजारमा धेरै गर्नु होला। 900 950सम्म हजुरको चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। स्मार्ट एनालाइसिस भन्दै हुन्छ हाम्रो राउत सरलाई पनि thank you so much. TTL holder sell भन्दैछ, डेफिनेटली होल्ड गर्नु भन्छु। बजार गर्न पाएको छैन, बजारमा मान्छेहरू डराउनुहुन्छ, माइनरको रूपमा छ, सपोर्ट छ। 900सम्म नपुगेसम्म त के बेच्ने हो साथीहरू, 900सम्म राख न हौ, दोर्ती होल्ड गर्नु होला। जिबिएल केएसबिबिएल अब सबैको तपाईँको स्विङ आउँछ भन्दै हुन्छ। अब बोनसहरू दिइसकेको कम्पनी हो, लब लब यिनीहरूले मलाई जहाँसम्म लाग्छ बोनसहरू अलरेडी दिइसक्यो, बोनस आएका कम्पनीमा के स्विङ आउँथ्यो। जिबिएल ठिकै छ हौ, केएसबिबिएल जिबिबिएल मलाई ठिक लाग्छ। एमकेएचएलको फ्युचर कस्तो छ भन्दै हुन्छ। एमकेएचएलको फ्युचर तपाईँको त्यस्तो नराम्रो पनि छैन हुन चाहिँ होइन, मुभमेन्ट राम्रो छ, एउटा भनौँ न ग्रो जान खोजिरहेछ, विचार गर्न सक्नुहुन्छ। 900 हाराहारीसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ। युएलबिएसएलको पनि हेरिदिनुहोस्। युएलबिएसएलको कुरा गर्ने हो भने चाहिँ युएलबिएसएल उपकार होल्ड गर्नु होला, वेट गर्नुहोस्, बजारको वेट गरेर हेर्न सक्नुहुन्छ। अप्पर तामाको सिपिएस धेरै राम्रो बढेछ भन्दै हुन्छ। ल ठिक छ, त्यही म मुभमेन्टहरू भएका कम्पनी मात्रै खेल्छु, जस्तै यो बिएचएल अप्पर यस्तो कम्पनीहरूमा म खेल्दिनँ, खेल्न छोडिदिएको धेरै वर्ष भइसक्यो। एसएचएचएल यस्तो एसएचएचएलहरू जस्तो कम्पनीमा म खेल्दिनँ, म भोलाटाइलमा खेल्छु, कि त आउँछ मजाको कि त जान्छ थोरै, कि त म 100 रुपियाँ कमाउँछु एउटा कम्पनीबाट, कि त म 20 रुपियाँ गुमाउन रेडी छु, त्यो लेभलको हुन्छ। ल ठिक छ, एकचोटि एटेम्प भएन मिलेन, अर्कोचोटि भएन मिलेन, तेस्रोचोटिमा म एटेम्प गरेको मिलाउँछु मिलाउँछु भन्ने त्यो स्ट्राटेजी हुन्छ। हामीले पनि त हिमस्टार 600को हाराहारीमा किनेको होइन, 600को कम्पनी आज 800 300 रुपियाँ त्यसै प्रफिट हाराहारी छ सबैको, 900को हाराहारी पुग्न आँटिसक्यो। हो सर खेल्ने हो क्या, भोलाटाइलको रेसियोमा खेल्नुभयो भने चाहिँ छिटोभन्दा छिटो कमाउन सकिन्छ, होइन भने त गाह्रो छ। दाइ सिक्लेसको भनिदिनु भन्नुहुन्छ, राख्नुहोस् राख्नुहोस् राख्नुहोस्, होल्ड गर्नुहोस्, म त होल्डै गर्नुहोस् भन्छु। र thank you so much. लु बुम बुम बाई बाई भन्दै हुन्छ धेरै साथीहरूले सपोर्ट यत्तिको गर्दै हुनुहुन्छ। युनिक सर सबैलाई thank you so much. Mandira photocopy भन्दै हुनुहुन्छ, सिक्लेस ठोकुमै गुरु भन्दै हुन्छ। ल सिक्लेस पनि राम्रो छ, सपोर्ट गर्दै जाउँ। सोना कस्तो छ भन्दै हुन्छ, सपोर्टको लेभलमा छ, सोना पनि राम्रै छ। ल धेरैले एकदमै कमेन्ट गर्नुहुन्छ ओएमपिएल होल्ड गर्नु होला। अब अरू त छैन भिडियोहरू, मेरो आफूसँग भएको स्टक एउटा पनि बढेन भन्नुहुन्छ। बिस्तारै बढ्छ राजन सर, बिस्तारै बढ्छ, आत्तिनु पर्दैन। सानबी बुमु भन्नुहुन्छ, सानबी एकदमै राम्रो छ। सानबीमा मैले अलिकति अझै पनि मैले सानबीमा धेरै आशा गरेको छु। सानबीमा मान्छेहरूले किन तपाईँहरूले आश किन गरिराख्नु भएको छैन? सानबी एकदमै राम्रो कम्पनी छ साथीहरू, 750सम्म डिजर्भ गर्ने कम्पनी हो। त्यो कारणले गर्दाखेरि सानबीमा फोकस गर्दै गर्नुहोला है। लकिङहरूले अब हाई लकिङले अलिकति दुःख हुन्छ, म्युचुअल फन्डका लकिङहरूले खासै दुःख गर्दैन। त्यो कारणले गर्दाखेरि सानबीहरूलाई पनि विचार गर्न चाहिँ सक्नुहुन्छ, नराम्रो छैन, एकदमै राम्रो ग्रो गर्न सक्छ है। ल सबैलाई एकदमै thank you so much, माया गरेर यति राम्रो कमेन्ट गर्नुभयो। दिउँसो लाइभमा भनेको मैले 46 भन्दै हुन्छ। ल welcome छ, thank you so much हजुरहरूलाई जसले कमेन्ट गर्नुभयो र हजुरहरूले अझै कमेन्ट गर्नुभएको छैन भने यो भिडियोमा कमेन्ट गर्नुहोला। भोलिदेखि हाम्रो बजार बुम बुम हुनेछ। सो हामी त्यही खुसियालीमा आज के गर्ने कसो गर्ने कम्पनीहरू लिएर आउनेछौँ। सो म भोलि किन्नको लागि भोलिको दिनमा बजार 2665 क्रस गऱ्यो भने किन्न खोज्छु, त्यसको लागि कुन कम्पनी किन्ने भनेर थाहा पाउन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, 9816029897 वाट्सएप नम्बर है त। ल आजको दिन त शुभ भयो, भोलि पनि शुभ हुनेछ। Thank you so much.